नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका आँचल शर्माले फागुनको अन्तिम हप्ता बिहे गरिन् डाक्टर उदिप श्रेष्ठसँग। आँचल र उदिपको प्रेम एक वर्षसम्म चलेको थियो र त्यसपछि उनीहरूले विवाह गरेका थिए। दर्शकवृन्द, यो कुरा अब नयाँ रहेन। तपाईँलाई जानकारी गराउँ, बिहे पश्चात आँचल र उदिप चर्चामा छन्। कहिले उनीहरूले दिएको अन्तर्वार्ताको अत्याधिक मात्रामा ट्रोल बन्दा उनीहरू चर्चामा छन्, कहिले उनीहरू विशेष गरी समाजसेवाको कारणले गर्दा पनि चर्चामा छन्। तर यो बीचमा हिजो मात्र एउटा खबर सार्वजनिक भयो केही अनलाइनमा र केही युट्युब च्यानलमा कि डाक्टर उदिप श्रेष्ठको जुन फिलिपिन्सकी युवती रहेकी थिइन्, जुन उदिप श्रेष्ठले ऋषि धमलासँगको इन्टरभ्यूमा पनि यो कुरा खुलाइसकेका छन् कि उनी 2 वर्ष फिलिपिन्सकी एक युवतीसँग प्रेम सम्बन्धमा थिए भनेर उनले यो कुरा खुलाइसकेका छन्। र यो कुरा खुलाइसकेका छन् र उदिपले यो कुरा स्पष्ट बताएको कारणले गर्दा पनि हामी के भन्न सक्छौँ भने विवाह सम्बन्धपछि उदिप र आँचलले यस्ता कुराहरूलाई क्लियर गरेको खण्डमा र यस्ता कुराहरूमा उनीहरू विशेष गरी नअल्झे खण्डमा उनीहरूको जिन्दगी अगाडि बढाउनलाई सहज पनि हुनेछ र उदिप र आँचल यो कुरामा स्पष्ट छन् भन्ने हामीले बुझेका छौँ। तपाईँलाई जानकारी गराउँ, यो बीचमा एउटा फोटो सार्वजनिक भयो जहाँ उदिप श्रेष्ठ र उनको जुन प्रेमिका रहेकी थिइन्, जति बेला उदिप श्रेष्ठ फिलिपिन्समा थिए त्यति बेला उनको 2 वर्ष एकजना युवतीसँग प्रेम सम्बन्ध थियो र उदिपले उनीसँग प्रेम सम्बन्ध मात्र रहेको तर आफूले बिहे भने नगरेको भनेर पनि खुलाएका छन्। बजारमा उनीहरूको बिहे भएको थियो भन्ने चर्चा पनि चलिरहेको थियो र उदिपले त्यो कुरा स्पष्ट पारिसकेका छन् दर्शकवृन्द। र यो बीचमा सार्वजनिक भएको केही तस्बिर जहाँ उदिप र उनको पूर्व प्रेमिका भनौँ, पूर्व प्रेमिकाको मात्र होइन, एकजना बालक अझ भनौँ बच्चाको तस्बिर पनि सार्वजनिक भयो र केही मिडियाले उदिप श्रेष्ठ र उक्त फिलिपिन्सकी युवतीको विशेष गरी उक्त बच्चा रहेको र एकजना छोराको बाबु उदिप श्रेष्ठ पहिले नै थिए भन्ने खालको समाचारहरू पनि प्रकाशन गरे। र उदिप र आँचलले यो कुरालाई अलिकति गम्भीर रूपमा लिएका छन् र उदिप र आँचल विशेष गरी भर्खर मात्र बिहे सम्बन्ध बाँधेका हुन्, उनीहरू नयाँ जिन्दगी सुरु गरिरहेका छन्, उनीहरूले हनिमुन पनि राम्रोसँग मनाउन पाएका छैनन्, लकडाउन चलिरहेको छ र यो बीचमा आँचलले नै र उदिपले नै स्पष्ट पारिसकेका छन् कि उनीहरू आफ्नो विगतलाई लिएर स्पष्ट छन्, क्लियर भइसकेका छन्, उनीहरूलाई एकअर्काको बारेमा धेरै कुरा थाहा छ र यो कुरामा उनीहरू बीचमा विश्वास रहेको छ, मिसअन्डरस्ट्यान्डिङ केही पनि रहेको छैन। र यो बीचमा जे तस्बिरहरू सार्वजनिक भए, केही अनलाइनमा केही युट्युब च्यानलमा यी समाचारहरू सार्वजनिक भए र यी समाचारहरू सार्वजनिक भइसकेपछि फेरि यति बेला उदिप र आँचलको चर्चा निकै चलिरहेको छ र विशेष गरी उदिप र आँचलले यो चर्चालाई पनि नियालिरहेका छन्। यो बीचमा तपाईँलाई जानकारी गराउँ, उदिपकी पूर्व प्रेमिका सिपोरा गुरुङसँगको खबरहरू पनि खुबै सार्वजनिक भए र यति बेला उदिपका केही समाचारहरू बाहिर आइरहेका छन् र ऋषि धमलासँगको अन्तर्वार्तामा उदिपले आफू फिलिपिन्सको एकजना युवतीसँग 2 वर्ष प्रेम सम्बन्धमा रहेको र नेपालमा रहँदा एकजना विशेष गरी मिडियामै काम गर्ने युवतीसँग प्रेम सम्बन्धमा रहेको र आँचलसँग मात्र आफूले बिहे गरेको हो भनेर स्पष्ट पारिसकेका छन् दर्शकवृन्द। र यो स्पष्ट पार्नु नै ठुलो कुरा हो। उदिप क्लियर हुन चाहन्छन् कि जति पनि बजारमा रुमर चलिरहेका छन्, जुन कुराले उनीहरूको जिन्दगीमा डिस्टर्ब नगरोस्, लाइफमा त्यो कुराले डिस्टर्ब नगरोस्। विशेष गरी आँचल र उदिप एकअर्कालाई निकै प्रेम पनि गर्छन् र यो बीचमा सार्वजनिक भएको तस्बिर जुन उदिपको बच्चा भनेर सार्वजनिक भइरहेको छ, उदिपले बिहेभन्दा अगाडि नै, अझ भनौँ आँचलसँगको बिहेभन्दा अगाडि नै फिलिपिन्सको युवतीसँगको बिहे भएको थियो र ती युवतीसँगको उनको बच्चा भनेर खबरहरू आए नेपाली मिडियामा। तर यो कुरालाई आँचल र उदिप दुवैले अस्वीकार गरेका छन्। हिट नेपालले यो बारेमा बुझ्न खोजेको थियो, किनभने यो कुरालाई स्पष्ट पार्न पनि आवश्यक छ र हामीले आँचलसँग यो कुरा बुझ्न खोजेका थियौँ र आँचलले विशेष गरी उदिपले जुन तस्बिरहरू सार्वजनिक भएका छन् उदिपसँगको एक बच्चाको, त्यो बच्चा उदिप फिलिपिन्समा रहँदा उनको साथीको बच्चा र उनले साथीको बच्चालाई निकै प्रेम गर्थे र ती तस्बिरहरू मात्र रहेको र त्यसलाई जोडिएको, फोटोसप गरिएको र चर्चा बढी गरिएको भनेर पनि आँचलले हिट नेपालसँग प्रतिक्रिया दिएकी छन्। उदिप र आँचलको एउटै भनाइरहेको छ कि उनीहरू आफ्नो जिन्दगीको बारेमा सबै कुरा बुझेका छन्, सबै कुरा जानेका छन्। उनीहरूले इन्टरभ्यूमा पनि यो कुराहरू खुलाइसकेका छन् कि उनीहरू बीचमा कुनै पनि मिसअन्डरस्ट्यान्डिङ छैन। तर यो बीचमा उनीहरूको निजी जिन्दगीमा धेरै दखल दिन पनि आवश्यक छैन र आँचल र उदिपले जुन तरिकाले पछिल्लो समयमा आएको जुन चर्चा छ, यो बच्चाको जुन चर्चा छ, त्यो बच्चाको चर्चामा त्यो उदिप फिलिपिन्समा रहँदा उनको साथीको बच्चा रहेको र उनले साथीको बच्चालाई निकै प्रेम गर्थे, त्यस कारणले गर्दा पनि तस्बिरहरू धेरै रहेको भनेर सार्वजनिक गरेका छन् र कतिपय फोटोहरू जोडिएको, कतिपय फोटोहरूलाई फोटोसप गरिएको भनेर पनि आँचलले हिट नेपालसँग कुराकानी बताएकी छन् र यो कुरा एकदमै फेक हो, यो झुटो खबर सार्वजनिक भइरहेको छ र विशेष गरी आफ्नो जुन विवाह भइसकेपछि केही मानिसहरू आफूहरूको सम्बन्धलाई लिएर अलिक बढी खेदो खन्न लागेको, पिछा परिरहेको भनेर पनि आँचलले अलिकति गुनासो पनि गरेकी छन् दर्शकवृन्द। र हामी आग्रह गर्न चाहन्छौँ कि कसैको निजी जिन्दगीमा धेरै दखल दिन आवश्यक छैन। यो उदिप र आँचलको निजी जिन्दगीको कुरा हो, यसमा धेरै दखल दिइरहन पनि आवश्यक छैन। हामी यति मात्रै अपेक्षा गर्न सक्छौँ, अबको जिन्दगी योभन्दा अगाडि जति बेला आँचल र उदिप एकअर्कालाई चिन्दैनथे, एकअर्कालाई प्रेम गर्दैनथे, अझ भनौँ उनीहरू एकअर्काको सम्पर्कमा थिएनन्, त्योभन्दा अगाडि जसले जस्तो जिन्दगी जियो, जसरी जिन्दगी उनीहरूले जिए, त्यसपछि अबको जिन्दगी उनीहरूले जुन तरिकाले जिउन खोजिरहेका छन्, एक अर्काको लागि एकअर्काको जुन गहिरो मायामा उनीहरू जिन्दगी जिउन खोजिरहेका छन्, त्यो मायाको जिन्दगी भने गजबले चलोस्। हामीले भन्न सक्ने शुभकामना यति नै हो। र यो जुन एकजना सानो बच्चाको कुरा रहेको छ जसलाई उदिपको बच्चा भनेर चर्चा गरिएको छ, त्यसमा आँचल शर्मा र उदिपले त्यो बच्चा आफू, त्यो बच्चा विशेष गरी उदिपको नभएको भनेर पनि स्पष्ट पारेका छन् दर्शकवृन्द। अब यसको पछि अरू कुराहरू सार्वजनिक हुँदै गर्ला। उदिपले र आँचलले ढाँटे या जुन खबरहरू आएका छन् त्यो फेक खबर हो, त्यो भोलि खुल्दै जाला। तर यति मात्र हामी भन्न सक्छौँ कि उदिप र आँचलको जिन्दगी राम्रोसँग चलोस् र विशेष गरी बजारमा आएका रुमरहरूले उनीहरूको जिन्दगीलाई धेरै असर नगरोस्। हाम्रो कुरा यति मात्र रहेको छ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ, तपाईँ हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। हिट नेपालको च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।